Hello guys and how are you? Welcome back to my Technology Nepal channel. तपाईहरुले यस टेक्नोलोजी नेपाल च्यानलमा तपाईहरुलाई स्वागत छ। यस च्यानलमा तपाईहरुले अनलाइन अर्निङ रिलेटेड नयाँ नयाँ भिडियोहरू पाउनको साथै र एप्सहरूको बारेमा पनि तपाईहरु जानकारी पाउन सक्नुहुन्छ। म यस युट्युब नेपाल च्यानलमा तपाईहरुलाई अनलाइन अर्निङ रिलेटेड र टेक्नोलोजी रिलेटेड नयाँ नयाँ भिडियोहरू ल्याउने गर्दछु। सो तपाईहरुलाई यस्ता यस्ता भिडियोहरूको बारेमा जान्न इच्छुक हुनुहुन्छ भने तपाईहरुले यस सब्सक्राइब लेखेको बटनमा क्लिक गरेर सब्सक्राइब गर्नुहोस् र साथै बेल आइकन आएकोले बेल आइकनलाई पनि क्लिक गरेर नोटिफिकेसन अन गर्नुहोस् ताकि यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू सबभन्दा सुरुमा हेर्नको लागि। र आज सुरु गरौँ आजको भिडियो। आजको भिडियोमा मैले तपाईहरुको लागि एउटा अनलाइन अर्निङ साइट लिएर आइसकेको छु। यस अनलाइन अर्निङ साइटमा तपाईहरुलाई आउनको लागि मैले डिस्क्रिप्सनमा लिङ्क दिएको छु। त्यस लिङ्कमा क्लिक गरेर तपाईहरु यस वेबसाइटमा आउन सक्नुहुन्छ। यस वेबसाइटमा तपाईहरुले एडभर्टाइज भ्यू गरेर तपाईहरु केही अर्न गर्न सक्नुहुन्छ। यस डिप बक्समा तपाईहरुलाई अर्न गर्नेको पैसा र प्याजाबाट पनि झिक्न सकिन्छ। र यो डिप बक्स भनेको पिटिसी साइट हो। पिटिसी साइट भन्नाले पे टु क्लिक, यसले एडभर्टाइज क्लिक गरेको पैसा दिन्छ। र यस वेबसाइटमा आइसकेपछि तपाईहरुले एट फर्स्ट तपाईहरुले साइन अप गर्नुपर्ने हुन्छ। यहाँ तपाईहरु देख्न सक्नुहुन्छ कि साइन अप बटनले राखिएको छ। त्यस साइन अप बटनमा क्लिक गर्नुहोला। साइन अप बटनमा क्लिक गरिसकेपछि एउटा तपाईहरुलाई फर्म खुल्नेछ। यस फर्ममा तपाईहरुले आफ्नो user name, email, password, repassword अनि प्याजा एकाउन्टको इमेल, कुन इमेलबाट प्याजा एकाउन्ट बनाउनु भएको छ त्यस इमेल एड्रेस र बर्थडे सेलेक्ट गर्नुपर्छ। यहाँ जे लेखेको छ त्यही क्याप्चा भरेर साइन अप गर्नुपर्ने हुन्छ। म तपाईहरुलाई यो साइन अप गरेर त देखाउन सक्दिनँ because युएसपिडिसी साइडमा एउटा आइपी एड्रेसबाट एउटा एकाउन्ट मात्रै बन्ने हुन्छ, जुन कि मैले आफ्नो ल्यापटपबाट अलरेडी एकाउन्ट बनाइसकेको छु। सो म तपाईहरुलाई एकाउन्ट बनाएर देखाउन सक्दिनँ किनभने म अर्को एकाउन्ट बनाएँ भने क्रिएट हुँदैन, because यस साइडमा एउटा आइपी एड्रेसबाट एउटा एकाउन्ट मात्र बनाउन सकिन्छ। सो म साइन इन गरेर देखाउने छु। साइन इन गर्नको लागि यहाँ साइन इन लेखेको छ र म त्यसमा क्लिक गरेँ। साइन इन बटनमा क्लिक गरिसकेपछि यहाँ म आफ्नो युजर नेम र पासवर्ड हाल्छु। मैले युजर नेम र पासवर्ड हालिसकेँ। युजर नेम र पासवर्ड हालिसकेपछि यहाँ तपाईँहरू क्याप्चा देख्नुहुन्छ, त्यस क्याप्चालाई फिल गर्नुपर्ने हुन्छ। जस्तै कि म त्यो क्याप्चा फिल गर्न गइरहेको छु। मैले क्याप्चा पनि फिल गरिसकेर लगइन बटनमा क्लिक गरेँ। लगइन बटनमा क्लिक गर्ने बित्तिकै मेरो प्रोफाइल खुल्नेछ। तपाईँहरू पनि अब साइन अप गरिसकेपछि साइन अप गर्दाखेरि एउटा इमेल आउनेछ। त्यस इमेललाई भेरिफाई गरेर तपाईँहरू डाइरेक्टली आफ्नो प्रोफाइलमा आउन सक्नुहुन्छ। र फर्स्ट टाइम प्रोफाइलमा आउने बित्तिकै तपाईँहरूले यस्तो खाले ड्यासबोर्ड देख्न सक्नुहुन्छ। यो तपाईँको प्रोफाइल हो। तपाईँहरूले कति पैसा अर्न गर्नुभएको छ, कहिले जोइन गर्नुभएको छ, यहाँ सबै इन्फर्मेसनहरू देखाएका छन् र कति ब्यालेन्स छ। यसमा म केही काम गरेकोले यहाँ केही ब्यालेन्स छ मेरो। यसरी नै तपाईँहरू ए टु जेड इन्फर्मेसनहरू हुन्छ यहाँ तपाईँहरूको। र तपाईँ यहाँ देख्न सक्नुहुन्छ कि my account at first तपाईँहरू माई एकाउन्टमा जानुहोस्। माई एकाउन्टमा गइसकेपछि तपाईँहरूको एकाउन्ट खुल्नेछ, यानि कि यही नै तपाईँहरूको एकाउन्ट हो जुन कि अहिले खुलेकै नै छ। त्यसमा खुलिसकेपछि अब तपाईँहरूले भन्नुहुन्छ कि काम कसरी गर्ने। काम गर्न एकदमै सजिलो छ, तपाईँहरू टेन्सन मान्नु पर्दैन। काम गर्नको लागि एट फर्स्ट यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ भ्यू एड्स लेखेको छ। भ्यू एड्समा क्लिक गर्नुहोस्। भ्यू एड्समा क्लिक गरिसकेपछि यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ कि एड्सहरू आएका छन्। मैले बिहान पनि काम गरेको थिएँ, सो अहिले थोरै नै काम छ मेरो। भ्यू एड्स गरिसकेपछि यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ कि एड्स हो यो, यसमा क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि अब तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ कि ब्लू कलरको एउटा पोइन्ट आएको छ, त्यस पोइन्टमा क्लिक गर्नुपर्ने हुन्छ। त्यस पोइन्टमा क्लिक गरेपछि एउटा नयाँ विन्डो खुल्नेछ। त्यस विन्डो खुलिसकेपछि यहाँ एड्स चलिरहेछ। यहाँ देख्न सक्नुहुन्छ कि लोडिङ लिइरहेछ। त्यो लोडिङ लिइसकेपछि तपाईँहरूले यस एड्स एप्रुभ भइसकेको हुन्छ। यहाँ देख्न सक्नुहुन्छ कि यो एड्स एप्रुभ भइसकेको छ र यति भइसकेपछि यस विन्डोलाई क्लोज गरिदिनुपर्छ। अब यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ कि मैले यो एड देखेँ, त्यही भएर अलिक व्हाइट कलरमा आइसकेको छ। यसरी नै तपाईँहरूले सबै एड्स हेर्नुपर्ने हुन्छ। जस्तै कि म अझै एउटा एड्स क्लिक गरेर देखाइरहेको छु। म यसमा क्लिक गरेँ र फेरि ब्लू कलरको पोइन्टमा मैले प्रेस गरेँ। त्यसमा गरिसकेपछि यहाँ फेरि एउटा थर्को चल्नेछ जुन कि पुरै लोडिङ गर्नुपर्ने हुन्छ। तपाईँहरूलाई केही छिन पर्खिनुहोस्। यहाँ देख्न सक्नुहुन्छ कि तपाईँहरूको एड्स फेरि भ्यालिड भइसकेको छ। भ्यालिड भइसकेपछि फेरि यस विन्डोलाई क्लोज गरिदिनुहोस्। यो पनि मैले हेरिसकेँ। यसरी नै तपाईँहरू सबै एड्स क्लिक गरेर अन गर्न सक्नुहुन्छ। जस्तै कि म दुईवटा एड्स क्लिक गरेँ। दुईवटा एड्स क्लिक गरेँ।
यसरी नै तपाईहरुले सबै एड्सहरूलाई क्लिक गरेर हेर्नुपर्ने हुन्छ र क्लिक गरेको एड्सको तपाईहरुलाई यहाँ तपाईहरु देख्न सक्नुहुन्छ त्यसको रेट, यो यस क्लिक गरेको एड्सलाई कतिको रेट दिन्छ भनेर यहाँ लेखिएको छ। जस्तै म दुईटा एड देखेँ, दुईटै एडको $0.001 मलाई एड भइसकेको छ होला, माई एकाउन्टमा गएर हेर्दा त्यहाँ एड भइसकेको छ होला। र यसरी नै तपाईहरु अफर्स भन्ने छ, यस अफरमा पनि तपाईहरुले केही अर्न गर्न सक्नुहुन्छ। अफरमा गएर यहाँ तपाईहरुले दुईटा अफर देख्न सक्नुहुन्छ। वाना एड्स भन्ने छ, मैले वाना एड्समा क्लिक गरेँ। वाना एड्समा क्लिक गरिसकेपछि फेरि तपाईहरुलाई एउटा लिस्ट आउनेछ अफरहरूको। यहाँ देख्न सक्नुहुन्छ तपाईहरुलाई मेरो बेस्ट भनेको यो वाना एड्स हो, किनभने यहाँबाट धेरै नै पोइन्ट्सहरू अर्न गर्न सकिन्छ। जस्तै कि यहाँ तपाईहरु देख्न सक्नुहुन्छ, यसलाई मोबाइल अथवा डेस्कटपबाट डाउनलोड गरेर अथवा यो गेम खेल्दाखेरि तपाईहरुलाई 156 पोइन्ट्स दिनेछ। यसरी नै तपाईहरु सबै एड्सहरू कुनै एड्स हेरेर त कुनै डाउनलोड गरेर कुनै सर्वेहरू पुरा गरेर तपाईहरु यसमा अफरहरू कम्प्लिट गरेर पोइन्ट्सहरू अर्न गर्न सक्नुहुन्छ। र अर्को अफर रहेको छ अफर्स ड्याडी भनेर, त्यसमा पनि मैले क्लिक गरिसकेँ र त्यसमा रहेका अफर्सहरू पनि यहाँ देखाउनेछ। यहाँ देख्न सक्नुहुन्छ तपाईहरु अफर्स आइसकेका छन्। यस किसिमका अफर्सहरू त्यहाँ तपाईहरु पढ्नुपर्ने हुन्छ, त्यहाँ इन्फर्मेसनहरू दिएका हुन्छन्, के गर्नुपर्ने हुन्छ र कसो गर्नुपर्ने हुन्छ तपाईहरु डाइरेक्सन दिएको हुन्छ। त्यस डाइरेक्सनमा पढेर तपाईहरु यस अफरहरू कम्प्लिट गर्न सक्नुहुन्छ। र यसमा काम गरिसकेपछि तपाईहरुले विथड्र कसरी गर्ने त भन्ने बारेमा बताउन गइरहेको छु। विथड्र गर्नको लागि एट फर्स्ट तपाईहरुलाई यहाँ माई एकाउन्टमा जानुहोला। माई एकाउन्टमा गइसकेपछि यहाँ तपाईहरुले हेर्नुहोला कि तपाईहरुको ब्यालेन्स कति छ। ब्यालेन्स हेरिसकेपछि विथड्र यहाँ लेखिएको छ, तपाईलाई विथड्र बटनमा क्लिक गर्नुहोस् र यसमा विथड्र गर्नको लागि एट फर्स्ट $10 हुनु आवश्यक छ। यहाँ तपाईहरु देख्न सक्नुहुन्छ कि $10 मागिरहेछ। $10 भइसकेपछि तपाई प्याजा एकाउन्टबाट आफ्नो यसमा रहेको अर्निङ गरेको रकमहरू तपाईहरुले प्याजा एकाउन्टबाट झिक्न सक्नुहुन्छ। यसरी नै तपाईहरुले यस डिपक्सबाट अनलाइन अर्निङ गर्न सक्नुहुन्छ। यहाँ धेरै नै किसिमका अफरहरू छन्, मैले भनिराख्नु पर्दैन, मैले मेन मेन पोइन्टहरू भनिसकेँ। र तपाईले अझै पनि धेरै अर्न गर्न चाहनुहुन्छ भने सर्वेहरू छ, सर्वे कम्प्लिट गर्न सक्नुहुन्छ, एडभर्टाइजहरू छ, टास्कहरू छ। टास्कमा पनि धेरै किसिमका टास्कहरू आउने हुन्छन्, यो भन्न सकिँदैन कि यस्तै किसिमका टास्कहरू हुन्छन्, यो टाइम अनुसार टास्कहरू चेन्ज भइराखेका हुन्छन्। सो तपाईहरुले त्यस टास्कलाई पढेर कम्प्लिट गर्नुपर्ने हुन्छ। यसरी नै तपाईहरुले यस डिपक्स मार्फत तपाईहरुले अर्न गर्न सक्नुहुन्छ। र यो डिस्क बक्सको मैले सेकेन्ड पार्ट पनि लिएर आउनेछु, because मैले तपाईहरुलाई पेमेन्ट प्रुफ दिनुपर्ने हुन्छ। म अर्को भिडियोमा यस डिबक्सको पेमेन्ट प्रुफ पनि लिएर आउनेछु। यस डिबक्सलाई कतिजनाले विथड्र गरिसकेका छन्, यो 100% जेन्युन साइट हो। यस साइटमा तपाईहरुले ढुक्कसँग काम गरे नै हुन्छ। यसमा प्याजा एकाउन्ट, प्याजा जुन कि प्याजा एकाउन्ट हाम्रो नेपालमा सपोर्टेड छ, जुन कि पेपल छैन, पेपल त हाम्रो कन्ट्रीमा एभाइलेबल छैन, प्याजा छ, जसकारण हामीले ढुक्कसँग यसमा काम गर्न सक्छौँ। र प्याजा एकाउन्ट कसरी बनाउनु भन्ने बारेमा पनि मैले बताएको छु। तपाईहरुले सर्च गरेर how to create a Payza account भनेर सर्च गर्नुहोला, त्यसमा प्याजा एकाउन्टको बारेमा मैले बताएको छु। हस्त साथीहरू, तपाईहरुलाई यस भिडियो कस्तो लाग्यो त? यस भिडियो राम्रो लाग्यो कृपया लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला, ताकि यस्तै यस्तै नयाँ भिडियोहरू म सधैँ ल्याउने नै गर्नेछु। र यस भिडियोमा तपाईहरुले नबुझेका कुराहरू तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र कमेन्ट गरिसकेपछि म तपाईहरुको त्यस कमेन्टको एन्सर दिनेछु र तपाईहरुको प्रब्लमको सोल्युसन पनि बताउनेछु। हस्त धन्यवाद। Thanks for watching this video.